प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन रुमबाट राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे चासो राख्नु भएको छ। सिंहदरबार स्थित एक्सन रुमबाट प्रधानमन्त्री ओलीले विमानस्थल, जलविद्युत, लोकमार्ग लगायतका विषयमा चासो राख्नु भएको हो। उहाँले राष्ट्रिय गौरवका योजनाहरू समयभन्दा अगाडि नै सक्ने गरी काम गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। साथै योजनाहरूको अनुगमन गर्दै सम्बन्धित मन्त्रीहरूलाई सचेत गराउनु भएको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो।
असौजसम्मको कामको प्रगति हेर्दा राम्रो काम भइरहेको र उल्लेख्य प्रगति भएको, तर अझै पनि राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय गौरव अथवा गौरव गर्न लायक ढङ्गले काम गर्न र निर्धारित समयमा सकाउने होइन कि त्योभन्दा अगाडि सकाउने गरी काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीबाट हामी मन्त्रीहरूलाई, सचिवहरूलाई, आयोजना प्रमुखहरूलाई निर्देशन भएको छ।
प्रधानमन्त्रीले पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी विद्युत योजना, भेरी बवई डाइभर्सन, रानीजमरा सिक्टा सिंचाई र पुष्पकमल लोकमार्ग लगायतका राष्ट्रिय गौरवका योजनाको अनुगमन गर्नुभएको थियो। एक्सन रुमबाटै अनुगमन गर्ने क्रममा प्रधानमन्त्रीसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, नागरिक उड्डयन तथा पर्यटन मन्त्री योगेश कुमार भट्टराई, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल तथा प्रधानमन्त्री पत्नी राधिका शाक्यको उपस्थिति थियो।